गाडी कसरी स्टार्ट गर्ने, गाडी कसरी स्टार्ट गर्ने र गियर के के गर्ने। आउनुहोस्, यो क्लच हो, क्लच पुरा थिच्नुहोस्, एक्सिलेटर त छुनु पर्दैन, कुनै कुनै हल्का लिए हुन्छ। क्लच पुरा थिच्नुहोस् र यो न्युट्रलमा ल्याउनुहोस्। अगाडि गियर जान्छ, पछाडि नै जान्छ। ओके, यो एक नम्बर देख्नुभयो, यसो गर्ने, फेरि यता लाने दुई नम्बर, यसो गर्ने, फेरि अगाडि लाने तिन नम्बर, यसो गर्ने, यो चार नम्बर, यसो गर्ने, यता ल्याउने, आफू ल्याउने पाँच नम्बर, यसो गर्ने, यतै ल्याउने, अनि आफूतिर खुट्टातिर ल्याउने। यो ब्याक गियर हो। यो ब्याक गियर नलागिसकेपछि अब हामी स्टार्ट कसरी गर्छौँ त? तपाईँलाई थाहा छ कुनै कुनै गाडीहरू स्टार्ट गर्न नपाउँदै हिँडिहाल्छ, रिजन स्टार्ट हुने बित्तिकै हिँडिहाल्छ। कसरी गर्छ होला, चाबी स्टार्ट गर्न पाएको छैन, गाडी हिँडिसक्यो, तर हामीलाई त यो न्युट्रल ल्याउनु पर्यो, क्लच थिच्नु पर्यो, गियर हाल्नु पर्यो। यो सबै गर्नलाई चाहिँ त्यो गरेर कमसेकम हामीलाई त टाइम लाग्छ, एक्सिलेटर सुइँ सुइँ थिच्नु पर्यो, थिच्नु पर्यो, अनि यो गर्दा टाइम लाग्छ। तर मान्छेले प्रायः एक्सपिरियन्स ड्राइभरले, बुझ्ने ड्राइभरले जानिसकेपछि के गर्छ, यो पहिल्यै एक नम्बरमा हालिदिन्छ। जसरी एक नम्बर हालिदिन्छ, एक नम्बरमा राखिसकेपछि के गर्छ, क्लच स्वाट्ट थिच्छ, चाबी फ्याट्ट घुमाउँछ, यता चाबी फ्याट्ट घुमाउँछ, अनि स्ट्रिङ समाउँछ, बिस्तारै क्लच छोडेर एक्सिलेटर थिचिदिन्छ, गाडी सुइँ अगाडि बढिहाल्छ, अगाडि बढिहाल्छ। र अर्को कुरा तपाईँहरूलाई एकदम बोलेरो यो फोर विलरमा चाहिँ अब कतिले चाहिँ भन्छ फोर विलर भनेको थाहा छैन, four wheeler, two wheeler, six wheeler, eight wheeler, 10 wheeler। मैले यस्तै कुरा गर्दै गर्दै एकचोटि म गाडीमा बसेको थिएँ, एउटा बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्रक देख्नु भएको छ। ट्रकमा चाहिँ लगभग तपाईँको कति 8 चक्के 10 चक्के ट्रक थियो, पछाडि चारवटा चक्का देख्ने बित्तिकै उहाँले के भन्नुभयो, अङ्कल हेर्नु, दाइ हेर्नु त, अथवा अङ्कल हेर्नु त, त्यो चाहिँ कति 8 विलर रहेछ भन्नुभयो। तर यो होइन कि फोर विलर भनेको 4x4, मलाई थाहा भएन। 4x4 भनेको हाम्रो नर्मली हाम्रो गाडीहरू, जिपहरू, बसहरू, जति पनि गाडीहरू हुन्छ तिनीहरू चाहिँ पछाडिको टायरले चाहिँ अगाडिको टायरले धकेल्ने काम गर्छ, धकेल्ने काम गर्छ। ट्याक्सीहरू, कारहरू चाहिँ के हुन्छ, अगाडिको टायरले पछाडिको टायरले तान्ने काम गर्छ। त्यस कारणले फोर विलर भनेको चाहिँ पछाडिकोले चाहिँ यो गियरले पछाडिको टायरले तान्ने काम गर्छ, ठेल्ने काम गर्छ, घुमाउने काम गर्छ। र यो गियरले चाहिँ अगाडिको पनि टायर पछाडिको जति स्पिडमा कुदेको छ अगाडिको पनि त्यति नै स्पिड कुदाउने काम गर्छ। रिजन चारैवटा चक्काले चाहिँ बल गर्छ, चारैवटा चक्काले बल गरिसकेपछि जस्तै हिलोमा उकालोमा जस्तै ठाउँमा पनि तान्ने काम गर्छ। र यो फोर विलर हाई र लो छ। हाई भनेको चाहिँ तपाईँ जहाँ गाडी फस्यो, फस्ला जस्तो डर छ, जहाँ तपाईँलाई चाहिँ पछाडि स्लिप खान्छ, पछाडि टायर घुम्छ, घुमेको घुमेको गर्छ, उकालो अफरोड बाटो छ, त्यस्तो टाइममा चाहिँ तपाईँले हाई हाल्नुहोस्, एकदम ओके। र लो चाहिँ एकदम पछाडि तान्नुपर्ने हुन्छ, पुरै पछाडि, अलि तलपट्टि लो छ, यसको पनि न्युट्रल हुन्छ। न्युट्रल भइसकेपछि कुनै पनि गियर लाग्दैन, यसको बिचमा न्युट्रल हुन्छ। एक स्टेप हाई, त्यहाँबाट न्युट्रल, एक स्टेप तान्यो भने न्युट्रलमा आउँछ, त्यहाँबाट एक स्टेप तानिसकेपछि लो हुन्छ। लो भनेको चाहिँ तपाईँ एकदमै गाह्रो, तपाईँलाई एकदमै गाह्रो छ, उकालोमा छ गाडी, ब्याक गर्नु डर लागेको छ, उठाउनु जाम पऱ्यो, उठाउनु डर लागेको छ भने र तल एकदम ठुलो भिड छ भने ढुक्क तपाईँले के गर्नुहोस्, यसलाई पहिला लो तान्नुहोस्, लो तान्नुहोस्। लो तानिसकेपछि पुरै तानिदिनुहोस्, पुरै यहाँसम्म आउँछ, पुरै तानिदिनुहोस् र एक नम्बर गियर हाल्नुहोस्, एक नम्बर गियर हाल्नुहोस्। तपाईँले क्लच एक्सिलेटर खुट्टा यत्तिकै राखे पनि हुन्छ, म ग्यारेन्टी दिन्छु तपाईँलाई, खुट्टा यत्तिकै राख्नुहोस् र यो क्लच यत्तिकै थिच्या हुन्छ, यो पुरै तान्नुहोस्, गियर हाल्नुहोस्, म ग्यारेन्टी दिन्छु। तपाईँ यत्तिकै छोडिदिनुहोस् गाडी, यत्तिकै छोडिदिनुहोस्, क्लच बिस्तारै छोडिदिनुहोस्, गाडी एक इन्ची पनि पछाडि हट्दैन, एक इन्ची पनि गाडी पछाडि हट्दैन। गाडी पछाडि नहटिसकेपछि गाडी उठ्छ, उठिसकेपछि आनन्दले एक्सिलेटर थिचेर जानुहोस्, अगाडि बढ्नुहोस्। र ब्याक गर्नु पऱ्यो भने नि त्यही हो, लोको फाइदा त्यो छ। र अर्को कुरा तपाईँको लो चाहिँ एकदम हिलो छ, फसेको छ गाडी, उकालोमा एकदम तानेन भने, हाईले पनि काम गरेन भने तपाईँले लो लाउने हो। फर्स्ट चाहिँ हामीले हाई लाउँछौँ, तर हाईमा चाहिँ त्यो हुँदैन। हाईमा चाहिँ तपाईँले अरू नर्मली क्लच र एक्सिलेटर बराबर मिलाउनु पर्ने हुन्छ, गाडी पछाडि बग्न सक्छ। यो नबिर्सिनुहोस् कि लोमा चाहिँ तपाईँले क्लच मात्रै थिचे पनि हुन्छ, क्लच मात्रै छोडे पनि हुन्छ, हाईमा चाहिँ दुईटै थिच्नुपर्ने हुन्छ। अब यो नर्मली तपाईँलाई सिकाइहालेँ। अब हामी गाडी स्टार्ट गरी हेर्छौँ। स्टार्ट गर्नको लागि तपाईँ पहिला क्लच थिच्नुहोस्। मैले क्लच थिचेँ, यो न्युट्रलमा ल्याउनुहोस्। न्युट्रलको अर्थ यो चाहिँ यत्तिकै हिँड्नुपर्छ, अगाडि थिच्दा अगाडि लाँदा पनि जान्छ, बिचमा पछाडि लाँदा पनि जान्छ, र यो चाहिँ दायाँ बायाँ हिँड्दैन। यो चाहिँ न्युट्रलमा छैन, गियरमा चाहिँ दायाँ बायाँ हिँड्दैन, तर न्युट्रलमा यति चाहिँ स्पेस हुन्छ, यति वारपार हुन्छ, अगाडि लाँदा पनि दायाँ बायाँ हिँड्दैन। अब हेर्नुहोस्, यो बटन देख्दै हुनुहुन्छ, यो हल्लाउँदाखेरि योभन्दा उता जाँदैन। ल हेर्नुहोस्, त न्युट्रलमा ल्याउनुहोस्, यहाँसम्म आउँछ, यहाँसम्म, यो यहाँ लगभग क्यासेटको आधीसम्म जान्छ, यो नै न्युट्रल हो। त तपाईँलाई शङ्का लागेको छ ब्रेक तान्नुहोस्, शङ्का लागेको छ भने क्लच थिचेर पनि गर्न सक्नुहुन्छ सँगसँगै। क्लच थिच्नुहोस्, न्युट्रलमा छ, तपाईँ स्योर छ, गाडी फ्री छ, ह्यान्डब्रेक तानेको छौँ। ओह्रालोमा उकालोमा हो भने तपाईँले ब्रेक थिच्नुपर्ने हुन्छ। तेर्सोमा गाडी कुद्दै दौडिँदैन, ओह्रालो उकालो दौडिँदैन भने तपाईँले ब्रेक पनि थिच्नु पर्दैन। नभए न्युट्रल ल्याउनुहोस्, ब्रेक थिच्नुहोस्, गाडी स्टार्ट गर्नुहोस्। अब गाडी स्टार्ट चाहिँ नर्मली तपाईँहरूलाई बेसिक यो गाडी स्टार्ट कसरी गर्ने भन्नेतिर मात्रै मैले बढी फोकस गरेको छ। अब खुट्टाहरू केही नगर्नुहोस्, यसरी राख्नुहोस्, के गर्नु पर्दैन। तपाईँले यो खुट्टाहरू कहीँ पनि राख्नु पर्दैन, यसरी राख्नुहोस्। चाबी घुमाउनुहोस्, एक स्टेप एक स्टेप एक स्टेप चाबी घुमाउनुहोस्, फेरि एक स्टेप घुम्छ, फुल स्पिड फुल अफ, एक स्टेप चाबी अन भयो, दुई स्टेप ब्याट्रीको बत्तीहरू बल्छ, काँटाहरूले काम गर्छ, क्यासेटको लाइट आउँछ। दुई स्टेपमा तिन स्टेपमा तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, गाडी स्टार्ट भयो। अब यस्तै गरी तपाईँले गियर हाल्नुपर्ने हुन्छ। क्यासेटको बत्तीको सबैको चल्यो, बिस्तारै नर्मल एक हाल्नुहोस्, एक हाल्नुहोस्। यो कोर्स म तपाईँलाई नेक्स्ट भिडियोमा गाडी कसरी उठाइन्छ भनेर चाहिँ म तपाईँलाई सिकाउँछु। एक स्टेप अफ गर्नुहोस्, क्यासेट बजिरहेको हुन्छ, फेरि अर्को स्टेप अफ गर्नुहोस्, सबै लाइटहरू अफ हुन्छ। हस् त, धन्यवाद।